जापानमा ह्यान्ड क्यास अथवा ब्याङ्क क्यास कसरी खोज्ने? तपाई सुरु सुरुमा भर्खरै तपाई स्टुडेन्ट भिजामा होस् अथवा तपाई डाइरेक्ट जापान वर्किङ भिजामा अथवा एसएसडब्ल्यू भिजामा, जुन भिजामा गए तापनि तपाईलाई आफ्नो काम चित्त बुझेन भने तपाईले आफै ह्यान्ड क्यास होस् अथवा तपाईले ब्याङ्क क्यास होस्, जुन क्यास भए पनि तपाईले काम कसरी खोज्ने यसको बारेमा भिडियो बनाउँदैछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाई यदि भर्खरै जापान जानुभएको छ, तपाईले एउटा पनि काम गर्नुभएको छैन भने तपाईलाई सबैभन्दा सुरुमा काम गर्नुपर्ने हुन्छ, किनकि हामी त काम गर्न गएको हौँ, पढाइ त एउटा बहाना हो साथीहरू। त्यस कारणले गर्दाखेरि तपाई स्टुडेन्ट भिजामा गए पनि वर्किङ भिजामा गए पनि तपाईलाई आफ्नो काम चित्त बुझेन भने तपाईले आफ्नै घरमा बसेर मोबाइलबाट कसरी खोज्ने अथवा विभिन्न तरिकाहरू म तपाईलाई आज जापानमा काम खोज्ने तरिकाहरू तपाईलाई बताउनेछु, जसले गर्दाखेरि तपाईलाई एकदमै हेल्पफुल हुनेछ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र एउटा बेल आइकन पनि दबाइदिनु होला र तपाईले भिडियो सक्दो सेयर गर्न भने नभुल्नुहोला। केही बुझ्नु भएन भने अन्तिममा कमेन्ट पनि गर्न सक्नुहुन्छ। र तपाईले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ यी तरिकाबाट चाहिँ जापानमा ह्यान्ड क्यास अथवा ब्याङ्क क्यास काम खोज्न सकिनेछ भनेर मैले राखेको छु। र आजको एक नम्बरमा रहेको छ सेन्पाई अर गाक्को, सेनियर अर आफूले पढ्ने स्कुलबाट चाहिँ हामीले काम खोज्न सक्छौँ। तपाईँ भर्खरै स्टुडेन्ट भिजामा जानुभएको छ भने अथवा तपाईँ वर्किङ भिजामा गए तापनि, ल मानिलिउँ सबैभन्दा सुरुमा स्टुडेन्टको भन्छु, तपाईँ यदि स्टुडेन्ट भिजामा जानुभयो जापान गइसकेपछि तपाईँले आफूभन्दा पहिला गइसकेका दादा दिदीहरूलाई चाहिँ, जसलाई सेन्पाई भन्छ, उहाँहरूलाई चाहिँ तपाईँले रिक्वेस्ट गर्न सक्नुहुन्छ, दादा काम लगाइदिनु न, तपाईँले भनेको ठाउँमा काम लगाइदिनु न भन्नुभयो भने तपाईँको जापानमा के हुन्छ भने रिफर, मानिलिउँ तपाईँको कोही चिनजानको छ र उसले तपाईँलाई काम लगाइदियो भने चाहिँ त्यो चाहिँ सेउखाइ भन्छ, सेउखाइ गरिदियो भने चाहिँ तपाईँ एकदम तपाईँलाई उहाँहरूले चाहिँ विश्वास मान्छ, जापानको कम्पनीले चाहिँ तपाईँलाई विश्वास गर्छ र काममा राख्छ है। र तपाईँलाई अर्को गाक्कोबाट पनि हुन्छ, गाक्को भनेको स्कुल हो साथीहरू। तपाईँले यहाँबाट स्टुडेन्ट भिजामा गए तापनि तपाईँहरूको यदि गाक्कोमा तपाईँ स्टुडेन्ट भिजामा जानुभएको छ भने गाक्कोमा तपाईँले भन्नुभयो भने काम लगाइदिन्छ र कतिपय गाक्कोहरूले चाहिँ नलागेको पनि हामी पाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि उहाँहरूको लागि चाहिँ यो भिडियो पनि एकदमै एकदमै तपाईँहरूको इन्फर्मेटिभ हुन्छ है। तपाईँले आफूभन्दा पहिला गएका दादा दिदीहरूसँग पनि कन्ट्याक्ट गरेर चाहिँ तपाईँले काम खोज्न सक्नुहुन्छ अथवा आफ्नो स्कुल अथवा कलेजबाट पनि तपाईँले काम खोज्न सक्नुहुन्छ। यो भयो चाहिँ पहिलो तरिका हो साथीहरू, सबैभन्दा सुरु तरिका तपाईँले यो अपनाउन सक्नुहुन्छ। यो तरिका तपाईँले अपनाएर पनि तपाईँले काम गर्न सक्नुहुन्छ, ह्यान्ड क्यास होस् अथवा तपाईँको ब्याङ्क क्यास होस्। आजको हाम्रो लिस्टको दोस्रो नम्बरमा रहेको छ मोबाइल एपबाट। र अहिले जापानमा चाहिँ धेरै एकदम विकसित देश हो साथीहरू, जापान भनेको सेफ कन्ट्री पनि हो। त्यस कारणले गर्दाखेरि उहाँ चाहिँ के हुन्छ भन्दाखेरि मोबाइलमा एपहरू छ, विभिन्न एपहरू पाउनुहुन्छ तपाईँले। यहाँ केही एपहरू मैले तपाईँलाई नाम दिन्छु, ती एपहरू तपाईँले मोबाइलमा प्ले स्टोरमा गएर तपाईँले डाउनलोड गर्नुभयो भने तपाईँहरूलाई यदि खान्जीहरू अथवा खान्जीमा लेखेको हुन्छ, कुनै कुनै कुराहरू काताकानामा इङ्ग्लिसमा पनि हुन्छ, तपाईँ यदि त्यो बुझ्नुहुन्छ भने चाहिँ तपाईँले मोबाइल एपबाट पनि तपाईँले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ र उहाँहरूले बोलाएको टाइममा चाहिँ तपाईँले इन्टरभ्यू दिनको लागि तपाईँ इलिजिबल हुनुहुन्छ है। र तपाईँको नाम यहाँ देख्न सक्नुहुन्छ, टाउन वर्क भनेर तपाईँले प्ले स्टोरमा सर्च गर्नुहोला, बाइतरु भनेर पनि तपाईँले प्ले स्टोरमा सर्च गर्न सक्नुहुन्छ, लाइन बाइटो भनेर पनि तपाईँले प्ले स्टोरमा सर्च गर्न सक्नुहुन्छ, सुफु जब भनेर पनि तपाईँले सर्च गर्न सक्नुहुन्छ है। यी मात्रै होइनन्, यीभन्दा धेरै च्याउसरीका वेबसाइट यानि कि एप्लिकेसनहरू छन्, तपाईँले त्यहाँबाट पनि एप्लाई गर्न सक्नुहुन्छ। र तपाईँले आएन भने तपाईँले ट्रान्सलेट पनि गर्न सक्नुहुन्छ, तपाईँले गुगल ट्रान्सलेट गर्नुभयो भने पनि तपाईँले बुझ्नुहुन्छ। जे भए पनि हामीले काम गर्नुपर्ने हुन्छ, काम गर्नको लागि चाहिँ मोबाइल एप डाउनलोड गरेर पनि तपाईँले काम छ कि छैन र कुन कुन ठाउँमा तपाईँको भ्याकेन्सी छ भनेर मोबाइल एपमा उहाँहरूले एप्लिकेसनमा राखेको हुन्छ, त्यही अनुसारले तपाईँले काम खोज्न सक्नुहुन्छ अनि तपाईँले जागिर पाउने पक्का पक्की हुन्छ। आजको हाम्रो तेस्रो लिस्टमा रहेको छ डाइरेक्ट सप भिजिट गरेर भनेको छु। यो भनेको चाहिँ के हो भन्दाखेरि तपाईँहरू भर्खर भर्खर स्टुडेन्ट भिजामा जापान जानुभएको छ अथवा वर्किङ भिजामै तपाईँ जापान जानुभएको छ, तपाईँले वर्किङ भिजामा जाँदाखेरि तपाईँलाई आफ्नो काम मन परेन, छुट्टीको दिन मानिलियो छुट्टीको दिन तपाईँको 2 दिन हुन्छ होला सम्भवतः, जापानमा शनिबार र आइतबार हुन्छ। छुट्टीको दिन चाहिँ तपाईँले आफूसँग साइकल जितेन्सिया साइकल छ भने चाहिँ तपाईँले साइकलमा चढेर सरर तपाईँले आफ्नो सिटीहरू माची भनेको सहर हो, अथवा तपाईँले तपाईँको गाउँतिर सरर साइकलमा जानुभयो भने त्यहाँ गएर तपाईँले विभिन्न ठुल्ठुला रेस्टुरेन्टहरूमा जस्तै तपाईँको विभिन्न ठाउँहरूमा अब बिक्री गर्ने ठाउँहरूमा, कोन्बिनीहरूमा, भाटभटेनी जस्तै यहाँको तपाईँको नेपालको भाटभटेनी जस्तै त्यस्तोहरूमा चाहिँ अथवा तपाईँले विभिन्न ठाउँहरूमा चाहिँ तपाईँले गएर उहाँहरू त्यहाँ त्यो ठाउँमा गएर बाहिर तपाईँको भित्तामा टाँसेको हुन्छ है, बाहिर भित्तामा टाँसेको हुन्छ। तपाईँले यहाँनिर जब एभाइलेबल छ भनेर लेखेको हुन्छ, जापानिजमा, खान्जीमा, विभिन्न भाषामा पनि लेखेको हुन्छ। कहिले कहिले नेपालीमा त हुँदैन साथीहरू, तपाईँको इङ्ग्लिसमा चाहिँ हुन्छ है साथीहरू, इङ्ग्लिसमा पनि हुनसक्छ कतिपय ठाउँमा चाहिँ, त्यो ठाउँ हेरेर फरक पार्छ। र तपाईँले डाइरेक्ट सप भिजिट गरेर त्यहाँ जानुहोला र त्यहाँ तपाईँले भन्नुहोला यहाँ काम छ, काम पाइन्छ भनेर भन्न सक्नुहुन्छ। पार्ट टाइम काम हो कि तपाईँलाई फुल टाइम काम हो, तपाईँलाई के काम चाहिएको त्यो काम तपाईँले त्यहाँ सोध्न सक्नुहुन्छ। सोधेर चाहिँ तपाईँले डाइरेक्ट सप भिजिट गरेर तपाईँ दोकान दोकानमा गएर साथीभाइ मिलेर त्यसरी नै जाने हो साथीहरू। तपाईँलाई छैन भने पनि तपाईँ निराश नहुनुहोला, त्यहाँ त्यसरी नै तपाईँले दोकानहरूमा जानुहोला अथवा तपाईँले विभिन्न मार्टहरूमा जानुभयो भने तपाईँको काम पाउन सक्ने सम्भावना हुन्छ। छुट्टीको दिन चाहिँ तपाईँले यसरी पनि काम खोज्न सक्नुहुन्छ, ह्यान्ड क्यास होस् अथवा तपाईँले ब्याङ्क क्यास होस्, यसरी तपाईँले आफ्नो सपमा पुगेर पुरा भिजिट गरेर चाहिँ तपाईँले यसरी पनि काम खोज्न सक्नुहुन्छ। यो तरिका पनि तपाईँले अपनाउन सक्नुहुन्छ। तपाईँ यदि नयाँ हुनुहुन्छ भने तपाईँलाई एकदम यो तरिका पनि तपाईँलाई उत्तम हुनेछ भन्ने मलाई लाग्दछ है। आजको हाम्रो लिस्टको लास्ट नम्बरमा रहेको छ साथीहरू वेबसाइट एप्लाई भनेको छु मैले। यो भनेको चाहिँ के हो भन्दाखेरि जापान भनेको एकदम विकसित देश हो साथीहरू। अहिलेको युग भनेको तपाईँको हाम्रो जस्तो नेपालमा तपाईँको कागजपत्रहरूबाट होइन, उहाँहरूको त एकदम ग्लोबलाइजेसनको दुनियाँमा उहाँहरूले त विभिन्न वेबसाइटहरू राखेर विभिन्न एप्लिकेसन मार्फत विभिन्न तपाईँको वेबको साइटद्वारा पनि तपाईँले आफ्नो काम खोज्न सक्नुहुन्छ। र वेबसाइटको लिङ्कहरू तपाईँलाई कहाँबाट पाइन्छ भन्दाखेरि तपाईँ कुनै ठाउँमा तपाईँ जानुहुन्छ त्यहाँ पनि तपाईँले वेबसाइटको लिङ्कहरू पाउन सक्नुहुन्छ। अथवा तपाईँले यो होइन भने के चाहिँ गर्न सकिन्छ भन्दाखेरि तपाईँले आफ्नो गुगल म्याप्समा जानुहोला, तपाईँको ठाउँ कुन ठाउँ हो त्यो सर्च गर्नुहोला र तपाईँको ठाउँदेखि तपाईँले के सर्च गर्नु पर्यो भन्दाखेरि bed making, hotel, restaurant, factory, meat factory, त्यसै गरी तपाईँको म्याकडोनाल्ड भनेर यो तपाईँले सर्च गर्नुभयो भने तपाईँको ठाउँदेखि यो सर्च गर्नुभयो भने यो ठाउँ कहाँ कहाँ रहेछ भनेर तपाईँलाई म्यापले देखाइदिन्छ है साथीहरू। म्यापले देखाइन्छ तपाईँको सबभन्दा नजिक रहेको 5 मिनटको दूरीमा, 10 मिनटको, 20 मिनटको साइकलमा त्यति नजिक नजिकको दूरीहरूमा तपाईँ जहाँ पाएक पर्छ, जहाँ तपाईँलाई राम्रो लाग्छ त्यहाँ तपाईँले म्यापको थ्रुबाट तपाईँले त्यहाँनिर हेर्न सक्नुहुन्छ। र त्यहीँनिर म्यापमा गएपछि त्यो ठाउँको तपाईँको वेबसाइट आउँछ, तपाईँको होटेल होस् अथवा तपाईँको कम्पनीको तपाईँको वेबसाइट आउँछ। त्यहाँ तपाईँले के लेखेको हुन्छ भन्दाखेरि म्यापमा तपाईँको कल गर्ने नम्बर हुन्छ, त्यसपछि तपाईँको डाइरेक्सन हुन्छ, तपाईँको म्याप कुन ठाउँमा रहेछ भन्ने त्यो हुन्छ। त्यसपछि तपाईँको यतातिर साइडमा के हुन्छ भन्दाखेरि तपाईँको वेबसाइटको लिङ्क हुन्छ साथीहरू है। अहिले चाहिँ एकदम वेबसाइटको लिङ्क हुन्छ। तपाईँको यदि वेबसाइटको लिङ्क त्यहाँ तपाईँले देख्नुभयो भने त्यहाँबाट गएर पनि तपाईँले आफ्नो जापानमा तपाईँले जागिर खान सक्नुहुन्छ, जागिरको लागि एप्लाई गर्न सक्नुहुन्छ। र यो ब्याङ्क क्यास अथवा ह्यान्ड क्यास यो भन्ने कुरा चाहिँ तपाईँले त्यहीँ गएर बुझ्न सक्नुहुन्छ, कस्तो खालको काम हो, ब्याङ्कमा देखिने हो कि नै अथवा तपाईँको क्यास मात्रै हो कि नै, र क्यास कस्तोलाई भन्छ, ब्याङ्क कस्तोलाई भन्छ, यो बारेमा तपाईँलाई अलिक नबुझेको हुनुहुन्छ भने चाहिँ बरु म तपाईँलाई यो बारेमा भिडियो चाहियो भने म नेक्स्ट भिडियो बनाउँछु। तपाईँलाई म यहाँ चाहिँ के भन्छु भन्दाखेरि तपाईँ यदि तपाईँलाई सबैभन्दा सुरुमा जागिर चाहिएको छ भने ह्यान्ड क्यास होस् ब्याङ्क क्यास होस् जुन भयो नि गर्नु त गर्नुपर्छ। त्यस कारणले गर्दा यी मैले भनेका कुराहरू तपाईँले फलो गर्नुभयो भने जागिर पाउने सम्भावना एकदम प्रबल बढेर जान्छ। त्यस कारणले गर्दा यति मात्रै होइन, तरिका अझै धेरै छन् साथीहरू। तपाईँ कति साथीहरूलाई थाहा पनि छ र कति साथीहरूलाई थाहा छैन भन्ने उद्देश्यको साथ मैले चाहिँ यो भिडियो एकदम तपाईँलाई हेल्पफुल होस् भनेर चाहिँ मैले तपाईँलाई बनाउँदैछु। र तपाईँलाई आज मैले केही कुराहरू राखेँ। जापानमा तपाईँ जाँदै गर्दा अथवा तपाईँ जान लाग्दै गर्दा यस्तो यस्तोबाट चाहिँ काम खोज्न सकिने रहेछ, यी तरिकाहरू अपनाउनु भयो भने चाहिँ तपाईँले छिटै काम पाउन सक्नुहुन्छ भन्ने कुरा तपाईँले थाहा पाउनुभयो भन्ने मैले आशा लिएको छु साथीहरू। तपाईँले यो भिडियो सक्दो तपाईँले सेयर गरिदिनु होला र तपाईँका आफ्ना जापानमा पुगेका साथीहरू, कोही साथीहरू तपाईँलाई अझै पनि जागिर पाएका हुँदैनन्, उहाँहरूसम्म भिडियो पुऱ्याइदिनु होला।
आजको भिडियो चाहिँ जो जो साथीहरूले काम पाउनु भएको छैन र भर्खर भर्खर जापान जाने साथीहरू हुनुहुन्छ, जो जो साथीहरू विशेष त स्टुडेन्ट भिजामा जाने साथीहरू, उहाँहरूले काम पाउनु भएको छैन र काम कसरी खोज्ने केही पनि थाहा छैन, उहाँहरूको लागि चाहिँ एकदमै यो भिडियो प्रभावकारी हुनेछ भन्ने मैले आशा लिएको छु। पक्कै पनि तपाईलाई यो भिडियोले निकै नै हेल्प गर्नेछ भन्ने मैले सोचेको छु। भिडियोलाई तपाईहरुले सक्दो सेयर गर्न भने नभुल्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। केही बुझ्नु भएन भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। अब तपाईको केही छ जिज्ञासा अथवा यो पछिको अर्को भिडियो के सम्बन्धी ल्याउनु, यस्तो कुराहरू पनि तपाईलाई केही कुराहरूको जिज्ञासा छ भने तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएको छ, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भने नभुल्नुहोला। आजलाई यति नै, हस्त नमस्ते।